पछिल्लो समय निकै आकर्षक बन्दै गइरहेको छ प्रदर्शनी मार्ग स्थित काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह। देशका ठूला ठूला राजनीतिक सभा, सम्मेलन र सांस्कृतिक कार्यक्रमहरू हुने मुख्य थलोका रूपमा चिनिने यो सभागृहले अहिले आफ्नो स्वरूप र सेवा दुवैमा परिवर्तन गरेको छ। कुनै समय हल बुकिङका लागि कार्यालय नै धाउनुपर्ने र झन्झटिलो प्रक्रिया बेहोर्नुपर्ने अवस्था भने अन्त्य गरेको छ। यतिखेर महानगरको राष्ट्रिय सभागृह सञ्चालन कार्यविधि 2082 लागू गरेसँगै हल बुकिङका लागि सबै काम घरमै बसेर अनलाइनबाटै गर्न सकिन्छ। अनलाइनबाट बुकिङ गर्नका लागि आयोजकहरूले काठमाडौँ महानगरपालिकाको आधिकारिक वेबसाइट वा तोकिएको बुकिङ पोर्टलमा जानुपर्ने हुन्छ। पोर्टलमा उपलब्ध क्यालेन्डर हेरेर आफूले गर्ने कार्यक्रम र चाहेको मिति, समय खाली भए नभएको तत्काल यकिन गर्न सकिन्छ। त्यसपछि आवश्यक विवरणहरू भरेर कार्यक्रमको प्रकृति खुलाउँदै अनलाइन फारम बुझाउनु पर्ने राष्ट्रिय सभागृहका प्रमुख सुदर्शन भट्टराईले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभागृहमा रहेको हललाई अनलाइन प्रणालीबाट बुकिङ गर्ने व्यवस्था मिलाएको छ अहिले। यो भनेको महानगरवासी अथवा नागरिकले चाहिँ काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको यस हलमा कुनै कार्यक्रम गर्नु पर्यो भने एउटा हामीले cityhall.kathmandu.gov.np भनेर एउटा वेबसाइट तयार गरेका छौँ। त्यसमा गएर आफ्नो विवरण सबै भर्ने, सबै कुरा त्यसमा भरिसकेपछि कनेक्ट आइपिएसबाट पैसा तिर्ने र हाम्रो सिस्टमले यहाँ देखाउँछ र हामीले चाहिँ हल बुकिङ गर्ने व्यवस्था मिलाएका छौँ। राष्ट्रिय सभागृहमा आउने, हल खाली छ कि छ कि हेर्ने, त्यस पछाडि हल बुक गर्ने, निवेदन दिने, फेरि आउने, हेर्ने, यी कुराहरू थिए। अहिले ती कुराहरू सबै हटेका छन् र सभागृहको विषयमा कम्तीमा 10वटा प्रश्नहरूको सम्भावित प्रश्नहरू आउँथे। ती प्रश्नहरूको पनि एउटा सानो हामीले भिडियो क्लिप बनाएर यही वेबसाइटमा सँगै राखेका छौँ। त्यसबाट सभागृहमा स्पेस कति छ, सिट सङ्ख्या कति छन्, यहाँको एरिया कस्तो छ, कतापट्टिबाट आउने, कता फर्किने, कता निस्किने, यी सबै कुराहरू त्यो सानो क्लिपले बुझ्न स्पष्ट हुन्छ।
प्रविधि र प्रशासनिक कामको सहजतासँगै सभागृहले आफ्नो बाहिरी वातावरणलाई पनि उत्तिकै मनमोहक बनाएको छ। सभागृह परिसर छिर्ने बित्तिकै अचेल चारैतिर हरियाली नै हरियाली देख्न सकिन्छ। हरियाली प्रवर्धन गर्ने उद्देश्यले विभिन्न प्रजातिका बिरुवा र फुलहरू रोपेर सो ठाउँलाई एउटा आकर्षक पार्क जस्तै बनाइएको छ, जहाँ पुग्ने जो कोहीले पनि सफा र स्वच्छ हावाको महसुस गर्न सक्नेछन् भने पहिले खाली देखिने खुल्ला ठाउँहरूमा अहिले मिलाएर राखिएका फुल बिरुवाहरूले गर्दा सभागृहको आकर्षण अझै बढेको छ। राष्ट्रिय सभागृहको हल अनलाइनबाटै सजिलै बुक गर्न सकिने व्यवस्था सञ्चालन गरिए पनि धेरैलाई अझै जानकारी नभएकाले सोधपुछ गर्नका लागि सभागृहमै आइरहनु भएको छ, जसका लागि नयाँ प्रणालीको प्रचार प्रसार गर्नु आवश्यक रहेको अध्यक्ष भट्टराईको धारणा छ।
अब यो अलिकति प्रचार प्रसार पनि गर्नुपर्ने देखियो। मान्छेलाई अनलाइन बुकिङ छ भन्दा भन्दा पनि मान्छे यहीँ आएर अझै सोध्ने खोज्ने, खाली छ कि छैन हेर्ने भन्ने खालतिर चाहिँ मान्छेहरू आइरहेछन्। हामीले यसलाई पूर्ण रूपमा अनलाइनमा लगिसकेका छौँ। मान्छेले आफू घरमै बसेर आफ्नो मोबाइल डिभाइसबाट अथवा कम्प्युटरबाट अथवा ल्यापटपबाट सभागृहको हल कुन दिन खाली छ, कुन दिन बुक भएको छ, कुन सिट खाली छ, कुन छैन, कति पैसा लाग्छ भन्ने एज ए होल कुराहरू उहाँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हल बुक गर्न सक्नुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ आएर सोध्ने प्रश्नहरूको उत्तर त्यो साइटबाट उहाँले थाहा पाउन सक्नुहुन्छ।
विशेष गरी प्रविधि र प्रशासनिक कामको सहजतासँगै सभा हल कार्यक्रममा आउने पाहुना र सर्वसाधारणका लागि विश्राम गर्न सभागृह परिसरमा विभिन्न ठाउँमा आधुनिक र आरामदायी कुर्सीहरू राखिएका छन्। हरियालीको बीचमा बसेर शीतलता अनि थकाइ मार्न चाहनेहरूका लागि यो वातावरण निकै उत्तम बनेको छ। यो वातावरण सुधारले सभागृहलाई केवल एउटा भवनका रूपमा मात्र नभई एक शान्त र सुन्दर सार्वजनिक स्थलका रूपमा समेत स्थापित गरेको छ। बाहिरी सुन्दरता मात्र होइन, हलभित्रका पुराना कुर्सीहरूलाई समेत नयाँ र अत्याधुनिक बनाउने प्रक्रिया अघि बढिसकेको छ, जसले गर्दा यहाँ आउने हरेक कार्यक्रमको स्तर अझै बढ्दै गइरहेको छ। सभागृह प्रमुख भट्टराईले राष्ट्रिय सभागृहको हल लिए पश्चात पाइने विभिन्न सुविधाहरूको बारेमा यसरी प्रश्न पार्नुहुन्छ।
अनि मानिसले अलिक धेरै दुःख पायो कि जस्तो लाग्यो, आउने जाने आउने सोध्ने बुझ्ने, मान्छेले गर्ने व्यवहार कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ। ती कुराहरू सबै कुरालाई चाहिँ एउटा ट्र्याकमा राख्नुपर्छ, एक द्वारमा सबै कुरा थाहा पाउनुपर्छ मान्छेले भनेर हामीले अहिले यो अनलाइन प्रणाली लागू गरेको हो। अब हाम्रो यस पछाडि स्टेजको एउटा एलइडी राख्ने र सिट चाहिँ सार्क शिखर सम्मेलनको बेला राखिएका ती साह्रै धेरै पुरानो पनि भइसकेको अवस्था छ र नयाँ सिट जडानको लागि हाम्रो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ र नयाँ सिट जोड्ने, एलइडी स्टेजमा राख्ने र सभागृहको एजेहोल वातावरणलाई चाहिँ एउटा कार्यक्रम मैत्री बनाउन चाहिँ हामी प्रयासरत छौँ।
राजधानीको मुटुमा रहेको यो सभागृह अहिले केवल ठूला सभा सम्मेलन गर्ने थलोमा मात्रै सीमित छैन। व्यवस्थित अनलाइन प्रणालीबाट र अनि लोभलाग्दो हरियाली र आधुनिक पूर्वाधारका कारण पनि काठमाडौँको एक नमुना र गर्व गर्न लायक सार्वजनिक सम्पदाका रूपमा चिनिन थालेको छ, जुन सभागृह एउटा ऐतिहासिक कार्यक्रम गर्ने स्थल पनि हो। महानगरको यो प्रयासले ऐतिहासिक संरचनाको संरक्षण गर्दै त्यसलाई आधुनिक आवश्यकतासँग कसरी जोड्न सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ राष्ट्रिय सभागृहले। अनलाइन बुकिङ प्रणालीले सेवाग्राहीलाई सहज त बनाएको छ नै, बाहिरी हरियाली र भित्रको अत्याधुनिक पूर्वाधारले यहाँ आउने जो कोहीलाई पनि फरक र सुखद अनुभूति दिनेछ। आगामी दिनमा यसको सेवालाई अझै परिष्कृत गर्दै लैजाने महानगरको योजना छ।